कोदोको महत्त्व थाहा नहुँदा पनि यसको खेतीप्रतिको आकर्षण घट्दै गएको छ। पछिल्लो समय कोदो खेतीप्रति लमजुङका किसानको आकर्षण घट्दै गएको हो। खेती नलगाउँदा गाउँघरका अधिकांश जग्गा बाँझै पल्टिएका छन्। एकातिर गाउँमा खेती गर्ने मान्छे छैनन् भने अर्कोतिर युवा शक्ति विदेश पलायनमा आकर्षित भएका छन्। गर्न सक्ने सहर बजार केन्द्रित भएका छन्। गाउँघरमा काम गर्न नसक्ने वृद्ध वृद्धाहरू मात्रै छन्। भएको कोदो पनि बढी मात्रामा घरेलु मदिरा निर्माणमै सकिने गरेको र केही मात्रामा मात्र ढिँडो फाँडोमा प्रयोग हुने गरेको किसानहरू बताउँछन्।
रक्सी बनाउँछौँ अनि एउटा छ्याङ पनि बनाउँछौँ। त्यसबाट फाइदा हामीले यो यहाँ हाम्रो गाउँलेले त्यो फाइदा लिन्छ। तर कोदोबाट धेरै फाइदा छ हामीलाई। अब त्यहाँपछि अब बाहिरतिर नै माग्छ यो कोदोको फाँडो खानुको लागि, त्यो भएर हामीले बाहिर पनि पठाइन्छ। तर विशेष गरी हाम्रो गाउँठाउँमा चाहिँ रक्सीको लागि नै कोदो चाहिँ अति महत्त्व छ।
हिजोका दिनमा गाउँघरमा टन्नै मान्छे हुन्थे, खेती गर्थे, अन्नले भकारी भरिन्थ्यो, खेतबारी बाँझो हुँदैनथ्यो। अहिले गाउँमा मान्छे बस्नै छाडेका छन्। गाउँघरका जमिन प्राय सबै बाँझै छन्। पहिले कोदो मकैको खेती गर्ने र दुःख आपतमा ढिँडो फाँडोकै भरमा सास धान्ने जमाना थियो। अहिलेका केटाकेटीहरू कोदोको परिकार नै नरुचाउने र अधिकांश बालबालिकाले कोदो नै चिन्न छाडेको किसानहरू बताउँछन्।
अहिलेको बच्चाहरूले यो कोदोको ढिँडो उनीहरूले दिँदाखेरिमा यो के हो, यो कालो चिज भन्ने बच्चाहरूले यो खाने चिज होइन भन्ने जस्तो अवस्थामा पुग्यो। र यसको कमी कमजोरी के रह्यो भन्दा हामीमा हिजो परम्पराबाट खाएको आएर यो पनि एउटा खाना हो। यो कोदोबाट यो चिज भने हिजोको पाकाहरूले खाँदाखेरिमा यी हिजोको मान्छेहरू मकै कोदोको ढिँडो, मकैको ढिँडो होइन, यी मिलाएर खाँदाखेरि एकदम तन्दुरुस्त, रोग नलाग्ने ती मान्छेहरू 80 90 100 वर्षमा बाँचे। अहिलेको अवस्थामा अहिलेको बच्चालाई भन्नुपर्दाखेरिमा उनीहरूलाई त्यो दिँदाखेरिमा हामी यो कोदोको रोटी खाँदैनौँ, कोदो ढिँडो खाँदैन, यो खाँदाखेरि हामीलाई घिन लाग्छ र बच्चालाई खानुपर्छ, योबाट धेरै प्रोटिन तत्त्वहरू छ भन्दाखेरि उनीहरू खान मान्दैनन्। र हामी।
उत्पादित कोदो पनि खाद्यान्नको रूपमा भन्दा पनि घरेलु रक्सी बनाउनमा बढी प्रयोग हुन थालेको छ। लमजुङको इलम पोखरी, नौथर, पाचोक, गौडा, नालमा लगायतका अधिकांश पाखो ठाउँमा कोदोको खेती हुँदै आएको छ। पुरानै बिउ र परम्परागत रूपमा कोदो खेती गर्नाले पनि लमजुङमा तुलनात्मक रूपमा कोदोको उत्पादन बढ्न नसकेको कृषि प्राविधिकहरू बताउँछन्। लमजुङमा गत वर्ष 7515 मेट्रिक टन कोदोको उत्पादन भएकोमा अहिले सो मात्रामा समेत उत्पादन नहुने देखिएको कृषि प्राविधिकहरूको बुझाइ छ। पछिल्लो समय सहर बजारमा मान्छेले कोदोको ढिँडो खान थालेका छन् भने गाउँघरका मान्छेले खासै कोदोको ढिँडो खाँदैनन्। विशेष गरी कोदो घरेलु रक्सी बनाउनमा प्रयोग हुन थालेको छ। कतिपयले कोदो बेचेर चामल किनेर खान थालेका छन्। उच्च रक्तचाप र मधुमेहका बिरामीका लागि कोदोको परिकारले बढी हित गर्छ। स्वास्थ्यका दृष्टिकोणले पनि कोदोको उपयोग लाभदायक मानिन्छ।